केही सामानहरू किन्नुपर्ने भएकोले हामीले चाहिँ नजिकै रहेको डाइसोमा जाने निधो गऱ्यौँ, जहाँ चाहिँ हामीले kitchen ware, glassware, living, interior, storage, gardening, cleaning, bathroom सम्बन्धी, ब्युटी सम्बन्धी, हेल्थ सम्बन्धी अनि फेसन, स्टेसनरी, पार्टी, प्याकेजिङ आदि इत्यादि कुराहरू चाहिँ त्यहाँ सस्तोमा पाउने गर्छ होइन। नेपाली 500 लगभग होइन, यहाँ चाहिँ कोरियन 5000मा। अब भने तपाईहरूलाई हामी डाइसोमा भ्रमण गर्न लैजान्छौँ है त। अनि हामीले चाहिँ लास्टमा चाहिँ के के किन्यौँ भनेर तपाईहरूलाई देखाउने छु है त।
हेलो गाइज, नमस्ते। फेरि पनि तपाईहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु होइन। आज चाहिँ हामी कोरियामा 5000 ओन होइन, लगभग नेपाली 500 रुपियाँका सामग्रीहरू पाइने ठाउँ डाइसोमा भिजिट गराउनेछौँ होइन। त्यहाँ के कस्ता सामग्रीहरू पाइन्छन् होइन।
30 रुपियाँ, 30 रुपियाँको सामान किन्दाखेरि अब यो चाहिँ सस्तो हो, यो चाहिँ होलसेलमा हो, यो चाहिँ भन्छौँ है। अब यहाँ चाहिँ अब ओछान चाहिँ नेपालीमा त 500 हुन्छ नि त, यहाँको 5000 चाहिँ। अनि यहाँ चाहिँ
यहाँ चाहिँ सस्तो लाग्ने है, अब यहाँको ऊ अनुसार होला होइन। 5000 भनेको त सस्तै लाग्छ नि त,
यहाँको चाहिँ धेरै सस्तो लाग्छ क्या 5000 भनेपछि।
नेपाल 500। अब चाहिँ हामी एस्केलेटरमा चढ्छौँ होइन। एस्केलेटरमा चढिसकेपछि यसको सिधा अपोजिट चाहिँ ठ्याक्कै डाइसो देखिन्छ होइन। तपाईँहरूलाई आज हामी डाइसोमा लाँदैछौँ, त्यहाँ पाइने सम्पूर्ण सामग्रीहरू चाहिँ देखाउनेछु है त, के कस्ता छन् भनेर। यसरी चाहिँ हामी डाइसोमा पुग्यौँ होइन। यताबाट जाउँ त अब।
के हो र?
यहाँ चाहिँ अब झ्यालमा वुडन पर्दा हो कि के हो भाइ,
के को बनाएको हो?
बाँस निकालेको जस्तो छ के हो।
लामो बाँसको रहेछ, बाँस।
यो चाहिँ हाम्रो इन्टेरियरको लागि होइन, इन्टेरियर क्लक अथवा फ्रेम, यहाँ घडीहरू छन् होइन भित्तामा सजाउनको लागि, फ्रेमहरू पनि भयो। यो गार्डन होम डेको फ्लावर होइन, जहाँ तपाईँको बिउ बिजनहरू पनि पाउँछ होइन 1000 वनमा। अब यो चाहिँ डेकोरेसनको लागि फ्लावर्सहरू होइन 5000मा, अनि सानोवाला चाहिँ यो 2000मा होइन। हाम्रो औजारहरू भनौँ न। यहाँ चाहिँ फ्लावर स्ट्यान्डहरू होइन, हाम्रो गमला, प्लास्टिकका गमलाहरू चाहिँ 1000 वनमा। ट्राभलको लागि चाहिँ पाइने सामग्रीहरू होइन, ट्राभलमा युज हुने कुराहरू, यहाँ चाहिँ झोलाहरू हेर्नुहोस् न 5000 वनमा। क्याम्पिङ गर्दाखेरिमा चाहिने सामग्रीहरू हाम्रो यस्तो ब्यागहरू होइन, ट्रेकिङ ब्याग, यसरी क्याम्पिङ गर्दाखेरि युज हुने कुराहरू। अन्त कार वास चाहिँ वालपेपरहरू, जेलीहरू होइन, बबल गमहरू पाउने, आइसक्रिमको यहाँ बिक्री होइन 1000 वनमा होइन आइसक्रिम। यो चाहिँ होम क्याफे, यहाँ चाहिँ कफीहरू होइन, विभिन्न प्रकारका, तातोसँग खाने, चिसो खाने, cold coffee, hot coffee सब यता छ होइन। यो चाहिँ कोल्ड ड्रिङ्कहरू, यहाँ बिस्किट आइटम, सानो पप्पीहरूको लागि चाहिँ लुगा चाहिँ फर your पेट, यस्तो पेट छ होइन, पेटहरूको लागि पनि यस्तो लुगाहरू राखिदिएको हुन्छ होइन। जनावरलाई पनि कति माया गरेका हुन् हेर्नुहोस् न। यहाँ चाहिँ गिफ्ट दिनेवाला बाकसहरू रहेछ होइन। यसरी टोइजहरू पनि पाउँछ होइन।
यहाँ सबै पाउँछ, किचनदेखि ब्युटी, इन्टेरियर, गार्डन सबै कुराहरू सस्तो सस्तोमा होइन। स्टेसनरी भयो होइन, बच्चाहरूको लागि स्टिकरहरू, बुक कपी, टोइजहरू भयो, ब्युटी हो, वालपेपर, गिफ्ट ऱ्याप भयो होइन। अनि यो गल्लक होइन, हामी पैसा हाल्नको लागि, पैसा जम्मा गर्नको लागि चाहिँ यसो गल्लकहरू राखिदिएको छ यसरी। अब चाहिँ हामी यहाँ स्टेसनरीतिर पुग्यौँ होइन। के कथा कविता लेख्नलाई डायरी हेर्दै हो क्या कार्की भाइ? म्याजिकहरू होइन, लेख्ने कुराहरू, बोर्ड मार्कर बोर्ड पनि पाउँछ। अनि 5000 सम्मका लुगाहरू पनि राम्रो राम्रो पाउँछ है। फेरि बाहिर 10-15 हजार पर्ने, यहाँ 5000मा कस्तो राम्रो राम्रो हुन्छ नि। टी सर्टहरू, T shirt, pant, half pant भयो, अन्डर गार्मेन्ट्सहरू कस्तो राम्रो राम्रो पाउँछ कि। जाडोमा लाउने ट्राउजरहरू पनि पाउँछ होइन, यसरी राखिदिएको हुन्छ। यो 3000 वनमा होइन। अब लेडिजको आइटम चाहिँ त पाउँछ होइन। यो चाहिँ अब मोजाहरू, यो चाहिँ हेल्थ सम्बन्धी होइन, यो फर्स्ट एड बक्सहरू सब, skin care, body care, hair सब छ होइन। मेकअपको सामानहरू भयो, all beauty, all about beauty, beauty सम्बन्धीका भयो। यो चाहिँ हेयर केयर स्प्रेहरू होइन, टक्क लोलिन फुलिन सबै पाउँछ होइन। हेयर स्ट्रेट गर्नलाई, कालो गोरो अब कलर गर्नको लागि। टक्क यस्तो पिलोजहरू, होम फेब्रिक, यो चाहिँ बाथ एन्ड सावर,
यो चाहिँ टोयलेट र
बाथ स्लिपर होइन, टोयलेट क्लिनर, ब्रस, अनि फुटम्याट, टुथपेस्ट, यो चाहिँ माउथ फ्रेसनर, कोलगेट ब्रसहरू पनि। यो चाहिँ अब साबुन सोडा होइन, यो चाहिँ लिक्विड सोडा हो, लिक्विड सोडा। यो चाहिँ काठका चम्चाहरू होइन, चम्चाका प्लास्टिक, पन्यु, डाडुहरू होइन। यो चाहिँ तातो कुराहरूलाई हाम्रो फ्राई प्यानहरू त्यस्तो टाइपको राख्नको लागि बनाएर राखिएको होइन। अनि यो चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ यो रोटी राख्नको लागि यस्तो बनाएको हुन्थ्यो होइन। यहाँ चाहिँ अब के को लागि राखेको थाहै भएन होइन, बाँसको बाँधेर बनाइएको। यो चाहिँ लेडिजहरूको हेयर ब्यान्डहरू हो होइन, हेयर क्लिप्सहरू, हेयर ब्यान्ड, एक्सेसरी कुराहरू भयो होइन। यो चाहिँ मोबाइल स्ट्यान्डहरू होइन, विभिन्न प्रकारका मोबाइल केसहरू पनि, मोबाइल चाहिँ गिलासहरू होइन, पेपर कप, प्लास्टिक कप, यो चाहिँ टिस्यु पेपर, यतापट्टि चाहिँ plastic bag, zipper bag, wrap roll, यो चाहिँ हाम्रो किचन कुकिङ सामग्रीहरू चाहिँ फ्राई प्यानहरू, अनि सिजरहरू होइन, चिम्टीहरू यस्तो होइन, पन्यु, डाडु पन्यु, अनि किचनमा युज हुने कुराहरू, यो चाहिँ प्लास्टिकका डाडु पन्युहरू, यो चाहिँ किचन ट्रेहरू, किचन सामग्रीहरू, प्लेट, कचौरा, बलहरू होइन, गिलासहरू, हाम्रो कार्की भाइले चाहिँ ट्रली बस बोकेर हिँड्नुभयो। के के किन्यो कार्की भाइले? धेरै किनिसक्यो। यहाँ चाहिँ बर्थडेहरूमा युज गर्नको लागि होइन, लेटरहरू, बेलहरू, क्राउन, सेलिब्रेसनको लागि चाहिँ पार्टी।
상품의 QR코드를 스캔해주세요.
म गर्दै थिएँ, म गरिदिन्छु भन्नुभयो।
ने।
अब हाम्रो हिसाब किताब भइसक्यो होइन। 24,500 हाम्रो बिल भयो भने प्लस 200 चाहिँ हाम्रो सपिङ ब्यागको।
गाइज होइन, हामी चाहिँ यसरी डाइसोबाट आफूलाई चाहिने कुराहरू चाहिँ किनियो होइन।
अब चाहिँ सामानहरू किनिसकेपछि हामी चाहिँ घरतिर हिँड्छौँ।
गाइज अब हामी चाहिँ यसरी डाइसोमा 500का थुप्रै लगभग 5-7वटा आइटमहरू किनियो होइन। के गर्ने ल गाइज, अब चाहिँ हामीले चाहिँ डाइसोबाट चाहिँ विभिन्न कुराहरू ल्याएका छौँ होइन। यो चाहिँ हाम्रो क्याटल भयो होइन, यो चाहिँ माटोको हो। अनि यो चाहिँ देखिहाल्नुभयो होइन, टक्क गिलास, अनि यो लिप गार्ड, अनि यो रेनकोट अब बर्सातको सिजनमा, अनि यो चाहिँ गर्मीको महिनामा चाहिँ होइन टक्क फेस फ्यान होइन, यो पनि अर्को दुईटा, अनि हाम्रो चाहिँ यो सर्फ होइन, साबुन। यसरी हामी चाहिँ हाम्रो यसरी बिल भयो होइन। डाइसोबाट हाम्रो सपिङ चाहिँ यो भयो है त। हामीले 24,700 यहाँ भएछ होइन।
24,700को बिल।
हामी 200को चाहिँ त्यो ब्याग थियो नि त, सपिङ ब्याग, त्यो चाहिँ उतातिर छुटिएछ होइन। यसो सपिङ गरियो है त गाइज। हस् त, मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी मेरा भिडियोहरूलाई साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशाका साथ बिदा हुन्छु। हस् त, बाई।